छ भने माया है भन,
नभई बाई भन, छ भने माया है भन, नभई बाई भन।
है छ भने माया है भन, नभई बाई भन।
को चाहिँ साँच्चीकै आफ्नो हो अनि को चाहिँ भन्नको लागि मात्र आफ्ना थिए।
लभ स्टोरी भनेको एउटा केटाकेटीको मात्र हुँदैन, एउटा बाउ छोरीको पनि हुन्छ। अनि त्यो चाहिँ रियलाइजेसन सलोनलाई बाउ बनेपछि अझ बढी भएको छ।
कस्तो भने एउटा सानो प्रयासको रूपमा सुरु भएको थियो यो एउटा सपना भनौँ होइन। सुरेश र मैले एउटा रेस्टुरेन्टमा कफी खाँदै सुरु गरेको कुरा थियो रङ्गी चाहिँ आज यहाँसम्म आइपुगेको छ। केही एउटा नयाँ गरौँ, केही अलिकति भिन्न देखाउँ, एउटा नयाँ सलोन पनि देखियोस् भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढेको थियौँ र आज तपाईँहरूको सामु यो हाम्रो पहिलो प्रस्तुति पस्किन सफल पनि भएका छौँ होइन। पहिलो मिन्स अब दोस्रो हो टिजर पछाडि, तर यसरी तपाईँहरूसँग इन्टरेक्ट गर्नलाई चाहिँ पहिलोचोटि अब आइपुगेका छौँ र जसरी सधैँ तपाईँहरूले मलाई साथ दिइरहनु भएको थियो त्यसरी नै आज पनि तपाईँहरू मलाई साथ दिन आइदिनु भयो। त्यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई यहाँ स्वागत पनि गर्न चाहन्छु म। कस्तो हुँदो रहेछ भने एउटा मेकर त म फर्स्ट टाइम बनेँ नि त होइन, अनि एउटा कलाकारको रूपमा बसिरहेको मान्छे मेकर भए पछाडि चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन हुँदो रहेछ क्या। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ त्यो जोडेको हातको अगाडि बसिराख्दाबाट र यो जब पछाडि आइन्छ त्यतिखेर चाहिँ त्यो साँच्चीकै साथ दिने हातहरू अनि त्यो ठिक्क पार्ने मुहारहरू सर्लक्कै छुट्टिँदो रहेछ क्या होइन। त्यो चाहिँ मैले थाहा पाएँ यहाँनिर होइन। अनि को चाहिँ साँच्चीकै आफ्नो हो अनि को चाहिँ भन्नको लागि मात्र आफ्ना थिए होइन, यो चिजहरू चाहिँ मैले एकदमै भिन्न पाएँ, एउटा नयाँ संसार नै देखेँ क्या मैले चाहिँ। अनि एउटा गुड एक्सपिरियन्स नै भयो भनौँ। सुरेश हामी अब महिनौको अनिद्रो निन्द्राहरू होइन, मेहनतहरू गर्दै गर्दै लड्दै पढ्दै धेरैवटा नाइ सुन्दै धेरैवटा हुन्न सुन्दै आज रङ्गी यहाँसम्म चाहिँ ल्याउन सफल भएको छु। त्यसको लागि म सबैभन्दा धेरै फर्स्ट त अब जुन सुरेशले मेरो लागि एउटा यो चाहिँ एकदमै ठुलो हेल्प हो भन्छु म होइन, जुन मलाई मेरो लागि गरिदियो त्यसको लागि यसलाई पनि म एकदमै धेरै thank you भन्न चाहन्छु, यसलाई भने चाहिँ उहाँलाई है। अनि सबैभन्दा पहिला चाहिँ म अभियसली मेरो बुढी त फर्स्ट हो है। She has always been there with me. मेरो हरेक म त्यो डगमगाउँदाखेरि म त सक्दिनँ कि क्या हो बुढी, मलाई त एकदमै गाह्रो हो भन्दाखेरि तपाईँ टेन्सन नलिनुहोस्, भोलि सबै ठिक हुन्छ भनेर मलाई उसले अगाडि बढाइदिरह्यो, त्यसको लागि thank you so much बुढी। अनि हाम्रो टिममा चाहिँ जब सुरेश र म अगाडि बढे पछाडि सबैभन्दा पहिला मलाई साथ दिनुभयो सौरभ दाइले। अनि दाइले किनभने दाइको आफ्नो एउटा व्यस्तताको कारण पनि जहिले पनि मेरो सिनेमा रङ्गीको लागि प्राथमिकता दिनुभयो दाइले, त्यसको लागि thank you so much दाइ। अनि अर्को सबैभन्दा म एकदमै धेरै मनबाट धन्यवाद चाहिँ हाम्रो कुमार दाइलाई पनि भन्न चाहन्छु, स्टार्टमै भन्न चाहन्छु है। किनभने कुमार दाइले चाहिँ मलाई त्यो मेरो सिनेमा मैले सुरु गर्छु भनेर डे वानदेखि नै सजेस्ट गरिराख्नु भएको थियो, मलाई हरेक टाइम साथ दिनुभएको छ दाइले। दाइ thank you so much for that. Kumar दाइ रक्स। र साथसाथै अब यो रङ्गीको अब गीतको कुरामा पनि आउँ होइन। यो गीतको बेलामा चाहिँ खास दुर्गेश त्यतिखेर अस्ट्रेलियामा थियो, अनि दुर्गेश बुवालाई मैले फोन गरेँ, मलाई खोइ अनि फोन खास हामी ऱ्यान्डम यत्तिकै कुरा गरिरहेको थियौँ, अनि मैले उसलाई फ्याट्ट मलाई एउटा गीत चाहिरहेको छ यार ब्रो भनेको, ल एउटा म गीत पठाउँछु सुन। उसले मलाई खास गीत पठाउँदा नि पठाएन, उसले मलाई त्यो के अरे स्क्रिन सेयर गराएर उसको फोनमा बजाएर सुनायो होइन। मलाई पठाउँदा नि पठाएन, तर मलाई त्यतिखेरै मन पऱ्यो कि यो गीत चाहिँ। अनि एक लाइन मात्र थियो, म्युजिक पनि त्यति धेरै थिएन, अलिअलि एउटा त्यो बेस मात्र थियो, त्यहाँदेखि सुरु भएको यो गीत। अनि कस्तो भने यो सिनेमा गर्ने क्रममा चाहिँ मलाई मेरो साथीभाइहरूले चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भयो कि। अनि त्यसमध्ये सबैभन्दा पहिला सहयोग गर्ने चाहिँ हाम्रो दुर्गेश ब्रो नै हुनुहुन्थ्यो, मलाई एकदमै हेल्प गरिदिनु भयो। अनि उहाँले यो गीतको मलाई अब के त्यति धेरै म्युजिकको बारेमा नलेज त थिएन, उहाँले आफ्नै तरिकाले मेहनत गरिदिएर एउटा पर्फेक्ट गीत जुन आज यहाँनिर हामीले प्ले गऱ्यौँ यो दिनुभयो, त्यसको लागि thank you so much Durgesh brother. Anand अङ्कलको गीतमा काम गर्न पाएँ होइन, त्यो त अभियसली सबैजनाले भने जस्तो म पनि I feel so lucky. Last time चाहिँ एउटा मुभीमा आनन्द अङ्कलको गीत चाहिँ अर्कै क्यारेक्टरले पाउनुभयो, अनि मैले चाहिँ अर्कै मान्छेको गीत पाएँ कि, त्यतिखेर मलाई साह्रै चित्त दुखेको थियो कि होइन, मेरो भागमा चाहिँ परेन यार भएको थियो। फाइनली मैले आज आनन्द अङ्कलको स्वरमा काम गर्ने मौका पाएँ। I feel so lucky for that. Also सुजाताजीले गाइदिनु भयो, thank you so much. सँगसँगै हाम्रो टिम, हाम्रो सुमन भाइ, सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ, thank you so much. Also Namrata, मलाई चाहिँ खास विश्वासै लागेको थिएन कि नम्रताले मेरो मुभी गर्ला भनेर। म चाहिँ यत्तिकै ऱ्यान्डम अप्रोच चाहिँ गरिदिउँ, म त के जान्छ र धेरै भयो शब्द जान्छ भएको थियो मलाई होइन। अनि हाम्रो सुशान्त काजी श्रेष्ठ यहीँ हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी होइन। अनि उसले चाहिँ ल नि त म एकचोटि मिटिङ चाहिँ राख्छु नि त, तिमी कुरा गर नि त भन्यो। अनि त्यहाँबाट चाहिँ ल नि त एकचोटि भेटौँ भनेर मलाई उसलाई भेट्दाखेरि चाहिँ त्योभन्दा अगाडि एक दुईचोटि भेटेको, तर हामी बोलेको थिएन कि। अनि यसो परबाट हेराहेर मात्र थियो। अनि मैले उसलाई अनि यार हाम्रो मुभीलाई कास्टिङ चाहिँ पर्फेक्ट कास्टिङ चाहिँ हुन्छ है भनेको थिएँ। अनि उसँग कुरा गर्ने बित्तिकै उसले अब खोइ सुशान्तले केही पढाएर पनि लिएर आएको थियो कि कुनै पहिले होइन, उसले एकैचोटि ओके भन्दै म त टुङ्गोतिर हो र होइन, अचम्म लाग्यो क्या मलाई। अनि जस त्यहाँबाट अब यो जर्नी पनि स्टार्ट भयो। Thank you so much Sushant. सँगसँगै हाम्रो भीम दाई पनि हुनुहुन्छ, दाइले एकदमै राम्रो हामी जुन अर्को गीत लिएर आउँदैछौँ त्यो दाइले बनाइदिनु भएको छ, मिठो एउटा सङ्गीत बनाइदिनु भएको छ। मेरो प्यारो छोरी होइन, मेरो छोरीले यति राम्रो काम गरेको छ यो सिनेमामा। I am so proud of you and I know you will be a star one day. यही नै छ जो सब अहिले मसँग भएका कुराहरू चाहिँ। तपाईँहरूले सधैँ नै एउटा सहयोग गरिदिनु भएको छ भने योचोटि चाहिँ मलाई तपाईँहरूको अझ धेरै सहयोगको आशा गरेको छु मैले, किनभने मेरो एज अ मेकरको रूपमा चाहिँ यो पहिलो जर्नी, एउटा पहिलो स्टेप मैले अगाडि सारेको छु। I hope you guys will support the best you can मेरो लागि। Thank you so much for coming अनि सधैँ यसरी नै साथ दिनु होला। Thank you.
आज फर्स्ट टाइम बोल्न डर लागिरहेको छ तपाईँहरूको सबैजनाको सामु होइन। फर्स्टमा गीतकै कुरा गरौँ। मैले यो गीत यसरी ठुलो पर्दामा हेर्नुभन्दा अगाडि चाहिँ मैले 20-30 चोटि नै हेरिसकेको थिएँ होला, तर आज छुट्टै मजा आयो सबैजनासँग बसेर यति ठुलो पर्दामा हेर्न पाउँदा। अनि thank you so much, हजुरहरूले एकदमै मिठो गीत बनाइदिनु भएको छ अनि काम त नम्रता र सलोनले एकदमै राम्रो गर्नुभएको छ, thank you. अब मुभीको कुरा गर्छु सिधै। फागुन 2 भ्यालेन्टाइन्स डेको दिन आउँदैछ। त्यो दिन किन भन्दाखेरि चाहिँ अब भ्यालेन्टाइन्स डे भनेर अब हामी त प्रेमी प्रेमिका केटाकेटीको लभ स्टोरी बुझ्छौँ नि त। यो छुट्टै प्रदूषित छुट्टै तपाईँहरूलाई कन्टेन्ट दिन खोजेको किनभने लभ स्टोरी भनेको एउटा केटाकेटीको मात्र हुँदैन, एउटा बाउ छोरीको पनि हुन्छ। अनि त्यो चाहिँ रियलाइजेसन सलोनलाई बाउ बनेपछि अझ बढी भएको छ होइन। त्यही भएर अलिकति डिफ्रेन्ट जनरमा एउटा बाउ छोरीको लभ स्टोरी लिएर हामीले आउन खोजेको छौँ फागुन 2 गते भ्यालेन्टाइन्सको दिन। सो अब म बढी बोलिनँ, दाइले भने जस्तै कन्टेन्ट आफै बोल्छ होइन। अहिले यसै जस्तो जे गरेर पनि फिल्म त चल्दैन, राम्रै हामीले पस्किन जान्नुपर्छ दर्शकहरूले पनि मन पराउनको लागि। अनि I'm very hopeful, behind the scene जति पनि सबैजना लागि पर्नु भएको छ, जतिले पनि काम गर्नुभएको छ, उहाँहरूले एकदमै एक्सिलेन्ट काम गर्नुभएको छ। तपाईँहरूले अघि हाम्रो होल टिमले देखिसक्नुभयो होइन। अनि म एकदमै होपफुल छु। अनि क्यामेरा अगाडि उभिएर काम गर्ने मान्छे सलोनलाई सधैँ एज अ कलाकार सबैले यति धेरै माया गरिराख्नु भएको छ, उहाँको कामलाई रुचाइदिनु भएको छ। त्यसरी नै हाम्रो नवनायिका अब नम्रता श्रेष्ठ उहाँलाई पनि मन पराइदिनुहुन्छ होला। र कुनै समयको बाल कलाकार सलोन बस्नेत भयो कि आज आयुषी ढकाल होइन, एकदमै बिजी बाल कलाकार, उसले त झन् सबैभन्दा राम्रो काम गरेको छ, मलाई त्यस्तो फिल भयो मुभीको कामहरू हेर्दाखेरि। सो I hope तपाईँहरूलाई हाम्रो जुन चलचित्र आउँदैछ रङ्गी त्यो मनपर्छ होला। अनि सधैँ चाहिँ माया गरिदिनु, सपोर्ट गरिदिनु। फागुन 2 भ्यालेन्टाइन्सको दिन February 14 Rangi. Thank you.
Hello everyone. This is my first time speaking like this. I haven't speak like this in a very long time. And thank you so much for coming. हाम्रो गीतको रिलिज रङ्गीको. Thank you so much for coming, all of you. Thank you everyone.
So sweet, कति मिठो बोलेको। ल।
नमस्ते सबैजनालाई। आज यति धेरैजना आइदिनु भयो। 4 वर्ष भयो खासमा म लाइमलाइटमा इन्डस्ट्रीमा आएको, तर मुभी इन्डस्ट्री चाहिँ कम्प्लिटली फरक पाएँ होइन। अब इन्टरभ्यू पहिला पनि भइरहेको हो, मिडिया इन्टरेक्सन पहिला पनि भइरहेको हो, तर as an actress, as a heroine rather होइन, त्यसरी आउँदाखेरि चाहिँ एकदम एक्साइटमेन्ट, बच्चा जस्तो एक्साइटमेन्ट हुँदो रहेछ। अनि म सलोनलाई एभ्री टाइम अब के हुन्छ, यो कसरी हुन्छ, त्यो कसरी हुन्छ सोधिरहेको थिएँ। I hope he didn't mind होइन, एकदमै अनोय गरिरहेको हुन्थेँ। आज यहाँहरू सबैजनालाई यसरी देख्न पाउँदा thank you so much. First of all त आज हामी गीत रिलिजमा छौँ। हाम्रो सिङ्गर्स, लिरिसिस्ट, अरेन्जर, म्युजिसियन सबैजनालाई एकमुष्ट होलसेलमा thank you so much, धेरै धेरै धन्यवाद।
अब फिल्ममा म कसरी आएँ भनेर चाहिँ पछिको कुरा हो, त्यो पछि फिल्मको प्रेमियरको पछि भनौँला म। तर आज गीतको कुरा गर्दा चाहिँ यो फिल्म अलिकति आर्ट बेस्ड पनि छ होइन, अलिकति सोसल इस्युमा बनेको फिल्म हो। अनि म एकदम डान्स गर्नुपर्ने मान्छे, मलाई बलिउडको पनि एकदम आइटम सङहरू एकदम मनपर्ने। अनि मैले सलोनलाई डान्स गर्नु पाए हुन्थ्यो भनेको थिएँ। त्यति बेला सायद गीतको कुरा थिएन होला, उहाँले त्यो चाहिँ हेर्नुपर्छ भन्नुभएको थियो। एक दिन बोलाउनु भयो उहाँहरूको रेस्टुरेन्टमा, अनि करिष्मा थिएन, सुरेश दाई र अनि सलोन हुनुहुन्थ्यो। अनि त्यति बेलामा नम्रता एउटा गीत सुन है, तिमीले नाच्नु चाहिँ पर्छ भन्नुभयो। म दङ्ग, गीत सुनेपछि म यत्तिकै उफ्रेँ क्या, because visual त हामीले केही पनि सोचेकै थिएनौँ होइन, गीत मात्रै सुन्दा पनि यस्तो रमाइलो लाग्यो। अनि I have to thank my stars. मेरो चाहिँ कम्पेरिटिभली डेब्यू अलिकति ढिला भयो जस्तो लाग्छ मलाई होइन। अब नर्मली मिस नेपाल हुने बित्तिकै फिल्ममा आउँछ भन्ने पनि मान्छेहरूको पर्सेप्सन होला, तर अलि ढिला आयो, तर पनि मलाई चाहिँ ढिला आयो कडा आयो नै होला। तर त्यही हो, एकदम राम्रोसँग कवि दाईले एकदमै राम्रोसँग डिरेक्ट गरिदिनु भयो। Thank you so much दाई। घाममा आँखा खोल्न नसकेर यस्तरी डान्स गर्दाखेरि पनि सौरभ दाईहरूले एकदम पेसेन्टली ह्यान्डल गरिदिनु भयो। कवि दाईले राम्रोसँग, एकदमै राम्रोसँग डिरेक्ट गर्नुभयो, त्यो त भन्नै पर्दैन मैले, एकदमै रमाइलो नै भयो। बाँकी चाहिँ मैले अरू के भन्न लागेको थिएँ मैले बिर्सेँ, अब पछि भन्छु म। But thank you so much, thank you Salon, thank you Salon, thank you Karishma for this opportunity, thank you everyone for being here, thank you.
यस्तो खुसी छु। अनि उहाँ त अब मल्टी ट्यालेन्टेड सबैलाई थाहा छँदैछ होइन दुर्गेश सर त। अनि उहाँसँग सहकार्य नै एकदमै खुसी हो। अनि हाम्रो रङ्गी चाहिँ एकदमै एकदमै सफल हुन्छ र अब यो रङ्गीको गीतबाट छ भने मायाबाट चाहिँ सुजाता केसी गायिका भनेर चिन्नुहुन्छ भन्ने पनि एकदम ठुलो आश छ मलाई। Thank you.
दिइहाल्यो दिइहाल्यो, अब ठ्याक्क उछिन्छ।
Thank you so much. Confidence एकदम मान्नुपर्छ है दुर्गा भाइको। अन्त होइन, मैले भन्ने बित्तिकै मेरो लागि गीत बनाउनु भनेको ठुलो कुरो हो नि त होइन। र thank you so much है। अब म त अब मेरो त भतिज होइन, यो परिवारसित त म सधैँ जोडिएको छु। सोभित बस्नेतजीलाई पनि एकदम सम्झिन चाहन्छु। उहाँले सधैँ कुनै पनि चलचित्र बनाउँदाखेरिमा चाहिँ मेरो एउटा गीत त अवश्य हुन्थ्यो र म लक्कीली यसमा पनि म फिट भएँ। म एकदमै भाग्यमानी आफूलाई ठानिरहेको छु र thank you so much. र यो चलचित्र एकदमै राम्रो होस्, एकदमै संसारभरि संसारका नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले यो रङ्गीन चलचित्रलाई चाहिँ रङ्गीलाई हेरेर एकदम रङ्गीन भएर निस्कनु होला र जीवनै रङ्गीन हुन्छ यो मुभी हेरेपछि। सबैलाई अनुरोध गर्न चाहन्छु यसरी नै चलचित्रको सफलता पाओस्, शुभकामना भन्न चाहन्छु। नरेश भाइलाई त thank you so much, यति तारिफ गरिदिनु भयो, त्यसको लागि पनि भाइलाई एकदम thank you so much.
मेरो माया बोल्दैन मैसँग, हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया, छ भने माया, है छ भने माया, है भन नभई भई भन, छ भने माया है भन नभई भई भन। Thank you.
दुश्मन हेरेको हेरे होइन, रङ्गी हेरेको हेरे हो। अब सबजना अब नेपालीहरूले रङ्गी हेरेको हेरे हो, किनकि रङ्गी भनेको फिल्म यस्तो फिल्म हो कि म पनि त्यहाँ छु कि, त्यो भएर पनि हो। अनि हो हेरे हेरे हुनुपर्छ फिल्म, हेरे हेरे भएपछि अनि बल्ल हाम्रो फिल्मको प्रशंसा हुन्छ, हाम्रो फिल्म देश विदेश जहाँ पनि चर्चा होस्, हाम्रो चाहना यही हो। त्यही भएर हामी रङ्गीको लागि आएको हो, रङ्गीको विषयमा कुरा गरौँ। र यो गीत बन्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ सलोनले मलाई गीत छ ब्रो भनेर भन्नुभयो। मैले एउटा गीत पठाएँ, यो गीत पठाउन उसले फर्स्टमै एउटा गीतमै ओके गरिदिनु भयो र अर्को गीत पठाउँ भनेको भयो भयो, मलाई फेरि दोधार हुन्छ पनि भन्नुभएको थियो। त्यसपछि ल डन गरेर अनि यो गीतलाई मैले आनन्द दाईलाई दुबई जाने बेलामा भेटेको थिएँ। दाईसँग एउटा सानो यात्रामा चाहिँ धेरै कुराहरू भयो। अनि दाईले मेरो चाहिँ प्रोग्राम मन पारिसकेपछि भाइले मलाई पनि एउटा गीत के अरे मलाई पनि एउटा गीत दिनु पर्यो, अब दाई पनि गाउनु पर्यो भनेर भन्नुभयो दाईले। अनि ठिक छ, मैले दाईलाई गीत बनाउने भनेर म एकछिन हाँसेँ है दाई, गजब हुने भयो नि त यहाँ होइन आनन्द दाईले। अनि हुन्छ दाई म ट्राई गर्छु भनेर चाहिँ एउटा यस्तो गीत बन्यो कि 10 वर्ष पछाडिको मेलोडी हो यो। 10 वर्ष पछाडिको मेलोडीलाई क्याच गरेर मैले अहिलेको जेनेरेसनलाई यो म्युजिक यो चाहिँ सबै बाजा गाजा बजाउनेदेखि लिएर हाम्रो विमल भाइले चाहिँ कोर्डिनेसन गर्नुभएको छ, विमल छिनाल डाइनामिकबाट। र यति राम्रो गीत बनेको छ, दाइले यो गीतलाई स्वर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद अरू गायक भएको भए गाउँथेनन् होला, ए दुर्गेश थापाले के गाउने होइन भनिहुन्थ्यो। दाइले मलाई यो अपर्च्युनिटी, यो जुन तपाईँले यो माथिको वर्गमा राखेर हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। आनन्द दाइले मेरो सङ्गीतमा गीत गाउनु नै मेरो लागि एकदम ठुलो चुनौती हो अब यो चलचित्र क्षेत्रमा। र म चलचित्र चुनौतीको साथ पनि भन्न चाहन्छु र म बनाएँ भने यस्तो बनाउँछु कि ब्रान्ड बनाउँछु मेरो गीतको र सबैजनालाई बवाल हुने बनाउँछु। र यहाँ सुजिता बहिनीलाई पनि उहाँ नयाँ हो, उहाँ न्यू हो, तर गीत गाउनु भएको छ तर चिनेको छैन। तर किनकि नयाँ हुनुभयो उहाँ, होइन त, जतिसुकै गीत गाउनु चलेकै गीत गाउनुभयो तर उहाँलाई चिन्दैन नि त, त्यही भएर नयाँ हो। अब यहाँबाट चाहिँ तपाईँको एउटा ब्रान्ड बन्ने छ, त्यो मेरो आश छ, त्यो बनाउनु पर्छ। ओके ल, अब मेरो गीतको बारेमा यति नै हो। अब चाहिँ हामी गीत गाउँछौँ। ल त सुरु गर्नु ल, मैले गाउने। ओके ल। छ भने माया है भन,
नभई भाइ भन, छ भने माया है भन, नभई भाइ भन।
सुनौली मारे लायो लिक छैन, यो बहिनीको डिस्प्लिङ ठिक छैन। ए सुनौली मारे लायो
आयो लेख छैन यो बहिनीको सारी नै।
ठिक छैन, शरीर पनि ठिक छैन भन्नु। ओके ल सुजता।